दाजु, यो पञ्चायती चुनाव समाप्त भइसकेपछि है अहिले पहाडमा अलिकति शान्तिको एउटा माहौल छाइरहेको छ, राजनीतिक एउटा सन्नाटा छाइरहेको छ र केही दिन अघि मात्र यहाँनिर एउटा केन्द्र सरकारबाट एउटा गृहमन्त्रीबाट यहाँका क्षेत्रीय राजनीतिक दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई मात्रै एउटा पत्राचार गरेर हिजो एनडिएको मिटिङमा उहाँहरूलाई बोलाउनु भएको थियो, तर यहाँनिर धेरै राजनीतिक दलहरूलाई पनि बोलाइएन। यसमाथि चाहिँ के छ?
यो विषयमा माथि त अब हाम्रो त केही छैन। अब भारतीय जनता पार्टीले एनडिएको घटक दलहरूलाई बोलाएर जुन प्रकारले एउटा आउने 2024को एउटा रण प्रदर्शन बनाएर काम गर्दैछ है, त्यसमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामी भन्नु केही छैन। यति हो, हामी अब चाहिँ हामीलाई डिसिजन चाहियो, पहाडलाई चाहिँ अब डिसिजन चाहिने। त्यो खालि त्यो बोलाएर फोटो खिचेर फोटो फ्ल्यास गरेर मात्र होइन, पहाडको मानिसलाई चाहिँ न्याय चाहियो। न्यायको निम्ति अब जसरी अब मेनिफेस्टोमा 2009मा, 2014मा है, 2019मा मेनिफेस्टोमा हालेर जुन प्रकारले भारतीय जनता पार्टीले काम गरेका छन्, त्यो आधारमा उहाँहरूकोबाट काम चाहिँ अब हुनु पऱ्यो नि। खालि मेनिफेस्टोमा लेखेर मात्र होइन, प्र्याक्टिकल काम भयो भने चाहिँ पहाडको जनताले माया गर्छ भारतीय जनता पार्टीलाई। तर अब योपालि धेरै पञ्चायतमा असुविस्ता भएको कारण पनि यही हो नि, काम भएको छैन। अनि काम नहुँदाखेरि धेरै एरियाहरूमा धेरै चर्को पर्दैछ। र 2024मा पनि केही काम भएन भने त पहाडमा तराई डुवर्समा त साह्रो अनुहार नदेखाउँदा पनि हुन्छ। किन त्यो गरिराख्नु, किनभने मान्छेलाई एउटा वचन दिएपछि त्यो वचनको पर्खा हुनु पऱ्यो। त्यसमा हामी छौँ। अनि बोलाएन त अब बोलाएन, हामी त अब आश पनि छैन, किन हामी धेरै ताल अब एनडिएको मिटिङमा पार्टिसिपेट गरेको, अनि त्यहाँ त अब नीति निर्धारण हुँदैन, त्यहाँनिर कुनै पनि आज त्यहाँ सल्युसन भन्ने कुरा आउँदैन। त्यहाँ त खालि अब एनडिएको 2024को घटक दलहरू को को चाहिँ एलायन्स हुन्छ भन्ने कुरोहरूमा भएको कुरा। अनि त्यसमा अब हाम्रो जिएनएल पार्टीलाई बोलाएर अब जुन प्रकारले उहाँको लेटर आयो त्यसको लागि स्वागत छ। तर मलाई जहाँसम्म लाग्छ कि त्यहाँनिर पहाडको लागि केही डिसिजन हुन्छ भन्ने कुरो चाहिँ म के अरे 1% पनि विश्वास छैन।
दार्जिलिङको सांसदलाई भनिराखेको थियो 10देखि 15 20 तारिकभित्रमा ट्राइपार्टाइट मिटिङको लागि है। अब भोलि 20 तारिक हो, आजसम्म पनि केही पत्रहरू आएन, ट्राइपार्टाइट मिटिङ हुने त्यस्तो केही भएन। यसमा गोर्खा जनमुक्ति मोर्चाको
होइन, अब उसले उसको भर्सन अनुसारमा भने होइन, तर हामीलाई थाहा थियो कि अब यो मिटिङ हुँदैन अहिले, किन यत्रो वर्ष यत्रो समयसम्म अब एकताल मिटिङ भएर त्यसपछि मिटिङ भएको छैन, यत्रो लामो समय भइसक्यो। अब हुन्छ भने पनि अब होला 2024 अगाडि एकताल होला, विन्टर सेसनको अलिक अगाडि अगाडि होला, अथवा विन्टर सेसन सकेर होला। त्यो पनि त्यही हो, एकछिन बसेर चिया पानी खायो, डिस्कसन गऱ्यो, त्यति मात्रै हुन्छ जस्तो लाग्छ।
दाजु, यो मनसुन सेसन सुरु हुन लागिरहेछ। यो मनसुन सेसनमा यो पहाडको लागि कुछ भारतीय जनता पार्टीले केही सोचेको छ कि भन्ने यहाँनिर धेरै उयसहरू छन्।
केही सोचेको छैन उनीहरूले त, अब अलरेडी बिल त आइसक्यो नि, धेरै कुराहरू त आज नोटिस त अब लिस्ट निक्लिसक्यो। लिस्ट निक्लिसकेपछि त्यो माथि डिबेट हुन्छ, त्यो माथि डिस्कसन हुन्छ होइन। र अब नयाँ उसको लागि अब अचानक उनीहरूले निकालेर हाउसमा निकालेर होइन, सदनमा निकालेर त्यसलाई के गर्छ भने त्यो अर्कै कुरा हो। तर जहाँसम्म लाग्छ अब जुन प्रकारले एउटा लिस्ट आउट भइसक्यो, लिस्ट आउट भएर त्यो माथि त डिबेट हुन्छ, डिस्कसन धेरै कुराहरूमा डिस्कसन हुन्छ, समय लाग्छ।
दाजु, यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई यो पत्राचार गरेर जुन बोलाइयो केन्द्र सरकार गृहमन्त्रीबाट बोलाएर हिजो एनडिएको त्यो गठबन्धनमा बोलाइएको थियो, निम्ताएको थियो भने, तर त्यो सँगसँगै यहाँनिर गुप्त सूत्रको जानकार अनुसार यहाँनिर अन्य एउटा राजनीतिक दलहरूलाई पनि चाँडै नै यो होम मिनिस्ट्रीबाट चाहिँ लेटर आएको छ भन्ने छ नि, यसमाथि के छ?
अहिलेसम्म त आएको छ भन्ने कुरो त प्रमाण भएको छैन। कसैलाई आयो भने भन्नु केही छैन मलाई, तर जहाँसम्म लाग्छ म त 2009देखि भारतीय जनता पार्टीलाई जिताएको अनि नानी बेली सब थाहा छ। अनि अब त अप्सन खोज्ने बेला आयो नि, समय अप्सन रेडी गर्नुपर्छ, यसरी भएन।
तर लामो समयसम्म तपाईँ गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीसँग धेरै लामो समयसम्म काम गर्नुभयो, तर अहिले आएर चाहिँ गोर्खा जनमुक्ति मोर्चालाई यसरी यस आमन्त्रण नआउनु अलिकति यसलाई कसरी लिनु मिल्छ?
होइन, मलाई चाहिँ काम चाहियो। अब एउटा भारतीय जनता पार्टीको पक्षबाट चाहिँ पहाडको भलाइको लागि, पहाडको एउटा न्याय चाहियो नि, विमल गुरुङको लागि होइन, व्यक्तिगतको लागि होइन, गोर्खा जनमुक्ति मोर्चा व्यक्तिगतको लागि होइन, पहाडको लागि, यो गोर्खा जातिको निम्ति चाहिँ डिसिसन चाहियो नि। अनि बिना डिसिसनको लागि चाहिँ म गएर के फाइदा छ? कुनै पनि पहाडको हितको लागि आउनु पऱ्यो अघि, तर त्यहाँ फाल्टु फाल्टु कुराहरूमा डिस्कसन गर्ने त भएन नि त। विकास डेभलपमेन्टको विषयहरू त अब त्यो त सरकारी तौरबाट भइ नै बस्छ हुन्छ। म त चाहन्छु अब 15 अगस्तमा मोदीजीले के के घोषणा गर्छ होइन, मेन त त्यो हेर्नु पऱ्यो नि। अनि 15 अगस्त बादमा को रणनीति हामीले गर्नु पऱ्यो। अहिले त भन्नु केही छैन। सङ्घात्मक हाम्रो नारी मोर्चाकोबाट धरनाहरूको कार्यक्रम हामीले गर्दैछौँ दिल्लीमा, त्यो प्रोग्राम चाहिँ हामीले अब यो हाम्रो 8-10 दिनभित्रमा हाम्रो गएर धरनाहरू सुरु हुन्छ
कहिलेबाट सुरु हुनेछ त?
कि नारी मोर्चाले गर्छ धर्ना कि
नारी मोर्चाको पक्षबाट। अनि हाम्रो प्यारेन्ट्स बडी पनि अब अलिक दुई चारजना जान्छ र प्रायः नारी मोर्चाको
नारी मोर्चाले चाहिँ नेतृत्व कसले गर्छ त यो?
हाम्रो सेन्ट्रल कमिटी मिस सुब्बाहरू छन्, उहाँहरू छन्, उहाँहरूले गर्नुहुन्छ, महकुमा सचिवहरू।
अच्छा, यो जुन चाहिँ भारतीय जनता पार्टीको यो 15 अगस्तसम्मको जुन एउटा डिक्लेयरको लागि चाहिँ तपाईँहरू प्रतीक्षा सास्नुहुन्छ,
होइन, 15 अगस्तमा अब महामहिम नरेन्द्र मोदीज्यूले धेरै जग्गाहरूमा घोषणा गर्नुहुन्छ। 15 अगस्तमा र अब 26 जनवरीमा गरेको अर्कै हुन्छ नि, त्यसमा चाहिँ अब गरेको त अब पक्कै गर्नै पर्छ भन्ने हुन्छ नि। र अब हाम्रो चाहिँ कहिले आउँछ लिस्टमा, हाम्रो चाहिँ कहिले आउँछ, भाग्यवती चाहिँ कहिले हुन्छ होइन? हामी त बङ्गालमा कमलको फुल फुलाउने हामी पहाडले फुलाइएको नि, तर अब पहाडलाई अनदेखा गरेर राजनीतिक त यसरी त राम्रो भएन। र योपालि 2024ले नै बताउँछ, 24ले बताउँछ, फुलाउने मान्छेले मुर्झाउनु पनि सक्छ।
के लाग्छ दाजु यो पहाडमा यसपालि न्याय पाउँछ पाउँदैन, के लाग्छ
जहाँसम्म लाग्छ अब अहिले भनिहाल्ने कुरा पनि होइन है, तर मलाई चाहिँ जहाँसम्म लाग्छ यत्रो वर्ष यस्तो सङ्घर्ष गरेर सर्वस्व त गुमायौँ हामीले है, भारतीय जनता पार्टीलाई बनाउनुलाई। हाम्रो न्याय सङ्गत हुन्छन्, हामीले न्याय पाउँछौँ भन्ने कुरा थियो। अब सर्वस्व लुटायौँ त। विमल गुरूङ व्यक्तिगत को निम्ति राजनीति गरेको भए त विमल गुरूङ अहिले पनि जिटिएको चेयरम्यानमा हुन्थ्यो नि होइन। तर मैले जातिको निम्ति राजनीति गरेँ, पहाडको निम्ति राजनीति गरेँ। त्यसले गर्दा पहाडको लागि र जातिको निम्ति राजनीति गर्दाखेरि मैले यो सबै कुरो सहेको हो, भोगेको हो।
दाजु?
यो तपाईँले जुन चाहिँ भन्नुभयो नि 15 अगस्तसम्मको भन्ने खालके है, त्यति बेलाले घोषणा गर्यो भने चाहिँ त्यो सठिक हुन्छ भन्ने कि त्यस्तो केही
होइन, 15 अगस्तमा उहाँले घोषणा गरेर है पहाडको लागि केही अब सल्युसन निकाल्नु भनेर उहाँले गर्छ, त्यो राम्रो कुरा हो। त्यसको लागि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ।
त्यस्तै घोषणा त उसले आजभन्दा कति वर्ष अगाडि 13तिर पनि सिलगढीको बागानबाट गरिसके।
होइन, तर 15 अगस्तमा गरेको घोषणाहरू, 26 जनवरीमा गरेको घोषणाहरू नेसनल एउटा थिम त्यसमा गरेको अर्कै हुन्छ।
जति पहाडको लागि घोषणा गरिएन भने चाहिँ त्यति बेला गोर्खा जनमुक्ति मोर्चाको अडन के रहन्छ?
हामी होइन, हामी त आफ्नो बाटो रोज्छौँ नि। दुध दिने गाईलाई पछि स्याहारिन्छ त, एक तला हेर्छौँ नि दुईताले। तर अब घरिघरि त अब हामीले हेरिरहनु, दुधै दिँदैन भने त अब त्यसलाई थाहा गाईलाई राखिरहेको फाइदा छैन नि, केही न केही सोच्नु पऱ्यो।
कतै यो बीजेपी सरकारले, बीजेपी पार्टीले कतै यो नर्थ बेङ्गालको पट्टि यहाँनिर सोच बनाएको छ कि भन्ने पनि यहाँनिर धेरै राजनीतिक दलहरूले यो अड्कलबाजी पनि लगाइरहेछ। यसमाथि गोर्खा जनमुक्ति मोर्चा के छ?
होइन, बनायो भने पनि राम्रै हो, हामीले भन्यौँ बनायो भने पनि राम्रो हो, अति उत्तम हो। तर बनाउनु पऱ्यो नि, बनाउँछ है भन्ने कुरा
जति नर्थ बेङ्गाल बनियो भने पहाडलाई के चाहिँ फाइदा चाहिँ के पुग्छ?
धेरै कुरामा हुन्छन्, धेरै कुरामा हुन्छन् भन्ने कुराहरू हामीले त अब यसलाई बताइरहने कुरा होइन, हुन्छ।
तर पहाडका जनताहरू भनेको बङ्गाल मुक्तको कुरा गरिरहेको छ बारम्बार, तर नर्थ बेङ्गाल नै टुक्रिनु हो भने फेरि के चाहिँ यहाँनिर नागरिकहरूलाई, यहाँका जनता जनार्दनलाई चाहिँ के यसले चाहिँ के?
होइन, केही न केही क्राइटेरिया छ नि यो भित्र पनि, त्यो आधारमै काम गरिन्छ नि।
तर यहाँ कतिपय नेतृत्वहरूले भनिरहेको छ कि हामी गोर्खाल्यान्ड नभए पनि हुन्छ भन्ने खालको एउटा साङ्केतिक जस्तो दिएर र बङ्गालबाट अलग मात्रै चाहेको भन्ने जस्तो कतै न कतै व्यवस्थाको कुराहरू गर्दै गरेको साङ्केतहरू पनि देख्यो।
होइन, बङ्गालबाट अलगै र व्यवस्था मात्रै चाहियो भने त्यो त अब भएन नि त। यत्रो सङ्घर्ष गरेको अहिलेदेखि होइन, 1907देखि गरेको यो एउटा आन्दोलन हो, यो आजसम्म भइरहेछ। यसले केही न केही एचिभमेन्ट त हुनु पऱ्यो, यो जातिको निम्ति त केही न केही हुनु पऱ्यो। र खालि सानो सानो कुरोमा पहाडमा कुनै के है एउटा व्यवस्था के, यो माथि मात्रै कति राजनीति गर्ने? अब
यदि केन्द्र र राज्य सरकार दुवै मिलेर यदि पहाडको लागि अलिकति राम्रो व्यवस्था थोपिएको खण्डमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अडान के रहन्छ?
व्यवस्था चाहिँ के व्यवस्था? संवैधानिक व्यवस्थामा के व्यवस्था? संवैधानिक व्यवस्था पहाडमा एउटा नीति निर्धारण गरेर पहाडको भलाइको लागि अनि यो एरिया पहाड तराई डुवर्सको जुन एउटा एरिया छ त्यो एरियाहरूको लागि भलो चाहेर काम गर्छन् भने राम्रो हो। तर फुल फ्लेजर दायित्व, फुल फ्लेजर एउटा संवैधानिक व्यवस्था हुनु पऱ्यो नि। त्यो फेरि अटोनोमस तर्फको व्यवस्थालाई लिएर चाहिँ कति राजनीति
भारतीय जनता पार्टीले पिपिएसको कुरा गरिरहेछ, 11 जनजातिको यो चाय बगानको समतल कुरा गरिरहेछ।
होइन, एउटै कुरा गरोस्। अब पिपिएसको कुरा गर्ने पनि होइन, 11 जात गोष्ठीको कुरा पनि गर्ने होइन, दुनियाँभरको त्यो कुराहरू गरेर पनि ठिक हुँदैन। हामीलाई चाहिँ पहाडको समस्याको समाधान चाहियो नि, होइन, यहाँको समस्याको समाधान चाहियो, यसको निम्ति न्याय चाहियो नि। भारतीय जनता पार्टीले अब न्याय दिनु पर्यो, हामी त्यसमाथि आशा विश्वासमा छौँ।
पहाडको समस्या समाधान केले चाहिँ हुन्छ त?
समस्याको समाधान त अब त्यही त अब अरू के रहेको छ?
अलग राज्य गोर्खाल्यान्ड, अलग राज्य गोर्खाल्यान्डको पक्षधरमा भनेको न राज्य सरकार न केन्द्र सरकार, दुवै सरकार नै यहाँनिर यो त्यसमाथि चाहिँ त्यति गम्भीर देखा परेको छैन नि त।
नो मेन्स ल्यान्ड डिक्लेयर गर्नु पऱ्यो नि।